Nepalnews.com. News from Nepal as it happens.
नवरात्रिको सातौं दिन आज धार्मिक परम्परा अनुसार घर घरमा शुभसाइतको प्रतीक फूलपाती भित्र्याइएको छ। केराको बोट, उखुको बोट, आँप, चाँप, अशोकको पात, बेलपत्र, धानको बाला, अदुवाको बोट, फलफूल लगायत नयाँ पालुवालाई फूलपातीको रूपमा गोर्खा दरबारको दशैं घरबाट धादिङको जीवनपुर हुँदै पुजारी सहित बाहुन, मगर र नेवार जातिले काठमाडौँको जमलसम्म ल्याएका थिए। हर्ष बढाइका साथ फूलपाती भित्र्याउन गुरुजीको पल्टन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र निजामती सेवाका उच्च पदस्थ अधिकारीहरू, ब्यान्ड बाजा, पञ्चे बाजा, सिंगारिएका कसेउडीहरू र सांस्कृतिक नाचगान सहित लावा लस्कर हनुमान ढोकाबाट जमल प्रस्थान गरेका थिए। उक्त फूलपातीलाई जमलबाट हनुमान ढोकामा ल्याएर विधिपूर्वक पर्सेर हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइएको छ। आजकै दिन गोर्खा दरबारमा रहेको श्री गोरखकाली देवीको प्रसादको रूपमा फूलपाती, जसमा केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती गरी जम्मा 9 प्रकारका बोटका पातहरू हनुमान ढोका दरबारमा राजकीय हर्ष बढाइका साथ भित्र्याउने परम्परा पनि छ। फूलपातीकै अवसरमा नेपाली सेनाले टुँडी खेलमा आयोजना गरेको एक कार्यक्रममा राष्ट्र प्रमुखको हैसियतले राष्ट्रपति डाक्टर रामवरण यादवले अवलोकन गर्नुभएको थियो।
कम्पनी आयो।
कार्यक्रममा उपराष्ट्रपति परमानन्द झा, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, अन्य मन्त्रीगण, संवैधानिक निकायका प्रमुख, उच्च पदस्थ सरकारी अधिकारीहरू लगायतको सहभागिता रहेको थियो। महासप्तमीको पुण्य पर्वमा विभिन्न शक्तिपीठहरूको पूजापाठ गरी दर्शन गरिँदा सर्वत्र कल्याण प्राप्ति हुने मान्यता रहेको हुँदा आज नक्साल भगवती, भद्रकाली लगायत विभिन्न देवीका मन्दिरहरूमा भक्तजनहरूको घुइँचो समेत लागेको थियो। घटस्थापनाका दिनदेखि नै दशैं सुरु हुने भए तापनि दशैंको विशेष चहल पहल भने फूलपातीका दिनदेखि घर घरमा सुरु हुन्छ। फूलपातीदेखि सरकारी कार्यालय बन्द हुने भएकाले अध्ययन, व्यवसाय लगायत विभिन्न कारणवश आफ्नो मूल घरबाट टाढा रहेका व्यक्तिहरू परिवारसँग बसेर दुर्गा भवानीको पूजा गर्न र आफ्ना मान्यजनबाट टीका प्रसाद थाप्न र आशीर्वाद लिन आफ्ना घर फर्किरहेका छन्। हनुमान ढोका स्थित दशैं घरमा फूलपाती भित्र्याइएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.